कहाँ पुगेर आउनु?
ए डाक्टर गाउँ थियो।
आज चाहिँ भिडियो बनाउनु मन लाग्यो। बाटोमा गिटी आएको रहेछ, त्यो बाटोमा गिटी आएको यसो मिलाउने प्रोग्राम गरियो। दायाँ बायाँ बस्ती भए पनि त्यति चासो दिने मान्छेहरू भेटिँदैन, किनभने गाउँमा बसेर हुर्केर गाउँमा जन्मेको मान्छेहरू पनि सहर बजार भन्दा कमीको छैन। गाउँघरमा सहर बजारमा हुर्किएको यो गाउँमा बसेको मान्छेहरू चाहिँ सहर बजारमा जानु हो भने चन्द्रमा बसेको जस्तो कुराहरू आउँथ्यो होला। किनभने एकजुट हुनुको कारणहरू पनि धेरै हुन्छ, एकजुट नहुनुको कारण पनि धेरै हुन्छ। किनभने हाम्रोमा राई लिम्बू बस्तीहरू धेरै भएको छ नि त। राई लिम्बूको छोराछोरीहरू प्राय थोरै मात्रामा राम्रो हुन्छ, धेरै मात्रामा चाहिँ बिग्रेको हुन्छ। किनभने त्यो लत लागेको हुन्छ नि त जाँड रक्सीले, त्यही भएर त्यति दिमाग पनि हुँदैन, गाह्रो हुन्छ। अनि अब घर घर गएर बोलाउने कुरो पनि भएन। आँखाको अगाडि आफ्नो विकासको लागि भनौँ या बाटो बिग्रेको अवस्थामा वडा वडा गिटी झार्दिएको थियो र यसो मिलाउने प्रोग्राम बनाएर आँखा अगाडि बिग्रेको बाटो हेर्नु चाहँदैन म चाहिँ। दिलमा छोइहाल्छ, गर्नु मन लागिहाल्छ, बोलाउनु मान्छे मन लाग्दैन। जे जस्तो भए पनि आफै थालियो, सकियो पनि। त्यो भएर भिडियो बनाएको। तपाईहरूलाई कस्तो के लाग्छ सुझाव सल्लाह दिनुहोला, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साथीभाइ, मित्र, दाजु भाइ, आमा बुवाहरूलाई पनि गरिदिनु होला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? हुन त अब सिङ्गल काम गरियो, मजा आयो, पसिना आयो। यस्तो गर्मीको उसमा पनि आँखा अगाडि बिग्रेको बाटो चाहिँ देख्नै चाहन्न। जहीँ भए पनि, जता भए पनि, आफ्नो होस् या पराईको होस्, मलाई चाहिँ मन लागिहाल्छ, मन छुन्छ। त्यही हो, आजलाई यति नै। Bye, see you next time, अर्को भिडियो लिएर उपस्थित हुनेछु। बाई।